सोमबार राति देश मस्त निन्द्रामा थियो। घडीमा 12:30 बजेको हुँदो हो। गहिरो निन्द्रामा रहेका दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गरेर देश ठप्प पारेको सपना देखिरहेका थिए होलान्। त्यही बेला काठमाडौँ प्रहरी परिसरको टोलीले प्रसाईलाई छोप्यो। प्रसाई बिउजिँदा भक्तपुरको निको सेरा स्थित उनको घर प्रहरीले घेरिसकेको थियो। गत वर्षको चैत 15 गते तीनकुनेमा हिंसा भड्काएपछि भागेर भारतको आसाम पुगेका दुर्गालाई यसपटक भने प्रहरीले आन्दोलन गर्नु पूर्व नै पक्राउ गरेको छ। रवि लामिछानेलाई रातारात किन पक्राउ गर्नु पर्यो भन्दै प्रश्न गर्ने सुशीला कार्की अहिले प्रधानमन्त्री भएकै बेला दुर्गा प्रसाई मध्यराती पक्राउ परे। सुरक्षा संयन्त्रको बैठकमा पनि प्रसाईलाई पक्राउ गर्ने निष्कर्ष थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक प्रसाई विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा प्रहरीले 4 दिन म्याद थप गरेको छ। प्रसाईले बोलेको अभिव्यक्ति सार्वजनिक शान्ति भङ्ग गर्ने किसिमको थियो। उनले अराजक अभिव्यक्ति दिँदै आएका छन्। उनले सोमबार मात्रै देशै ठप्प पार्ने अराजक अभिव्यक्ति दिएका थिए।
यो राष्ट्र बचाउने आन्दोलन हो एउटा, र यो आन्दोलन अन्तिम आन्दोलन पनि हुनेछ र यो आन्दोलन सफल भएन भने नेपाल टुक्रा टुक्रा हुँदैछ। त्यसको उदाहरण हिजो सीके राउतले दिइसक्नुभयो। पूर्वमा 9वटा जिल्लामा के भइरहेछ त्यो तपाईँले हेर्नुहोस्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने एकदम शान्तिपूर्ण तरिकाले हाम्रो यो आन्दोलनलाई जो जहाँ हुनुहुन्छ, मैले अस्ति पनि भनेको छु, मट्टीतेल किनेर राख्नुहोस्, पेट्रोल किनेर राख्नुहोस्, ग्यास किनेर राख्नुहोस्, चामल केही स्टक राख्नुहोस्, अहिले धान थन्क्याएर तपाईँहरू आउनुहोस् र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका महेन्द्र राजमार्ग यो संविधान नफ्याँकिन्जेलसम्म नछोड्नुहोस्। काठमाडौँका विशेष गरेर काठमाडौँदेखि ठुल्ठुला सिटीका विराटनगर, पोखरा, झापा, बिर्तामोड, दमक लगायत धनगढी, नेपालगञ्ज, बुटवल, भैरवा
आन्दोलनको तयारीपछि पार्टी खोल्न प्रसाईलाई सल्लाह दिएका गृहमन्त्री ओमप्रकाश अर्यालले नै प्रसाईलाई पक्राउ गर्न बाध्य भए। चुनावमा भाग लिन भन्दै पार्टी दर्ता गराएका प्रसाईले चुनाव भाँड्न विभिन्न किसिमका गतिविधि गर्दै देशमा योजनाबद्ध रूपमा अराजकता मचाउन खोजेको प्रहरीको निष्कर्ष छ। प्रसाईले मङ्सिर 7 देखि आन्दोलन गर्ने घोषणा गरेका थिए। हालै प्रसाई भारतसम्म पुगेर आएका थिए। उनी विवादित बने। प्रसाईमाथि मुद्दाका चाङ थोपरिएका छन्। अराजक अभिव्यक्ति दिएको कसुरमा पक्राउ परेका प्रसाई विरुद्ध यसअघि पनि सीआईबीमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम मुद्दा दर्ता भएको थियो।
कसुर भनेर थमाएको छ, जुन अत्यन्त कमजोर मुद्दा हो, हैन? त्यो भएको हुनाले अहिले हाम्रो भनाइ के हो भने विशेष गरेर कुनै पनि नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने अधिकार छ, त्यो स्वतन्त्र अभिव्यक्ति खोज्न पाइँदैन। नेपालको संविधान 2072 को धारा 17 को 1 ले स्पष्टका साथ भन्छ, नागरिकले अभिव्यक्ति दिएपछि अभिव्यक्तिका आधारमा सरकारले पक्राउ गर्ने यदि प्रचलन थालनी गर्यो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न पाउँदैन। अभिव्यक्ति राख्न पाउनुपर्छ भनेर हिजो ठुल्ठुला युद्धहरू भएका छन्, ठुल्ठुला आन्दोलन भएका छन्। त्यो आन्दोलनको मर्म विपरीत अहिले सुशीला कार्कीको सरकार जान पाइँदैन।
गत वर्ष पनि आपराधिक लाभ र सङ्गठित अपराध सम्बन्धी कसुरमा मङ्सिर 27 गते पक्राउ परेका उनी पुस 5 गते रिहा भएका थिए। यस मुद्दाको समेत हालसम्म टुङ्गो लागेको छैन। प्रसाईमाथि लैङ्गिक तथा यौनिक अल्पसंख्यक एलजीबीटीआई समुदाय विरुद्ध गलत सूचना र घृणास्पद अभिव्यक्ति फैलाएको आरोपमा मुद्दा दर्ता गरिएको थियो। यसरी काठमाडौँमा मात्रै हेर्ने हो भने पनि प्रसाई विरुद्ध 10 भन्दा धेरै कसुर र मुद्दामा अनुसन्धान भइरहेका छन्। यदि उनीमाथि अनुसन्धान भइरहेका कसुरहरू प्रमाणित भए भने प्रसाईको जीवन जेलभित्रै बित्ने निश्चित प्राय छ। तर अझै पनि उनले आफ्नो अराजकपन त्यागेका छैनन्।
र निजामती कर्मचारीहरू र सशस्त्र प्रहरी भयो, जनपद प्रहरीहरूलाई म के भन्न चाहन्छु भने जनपद प्रहरी र सशस्त्र प्रहरीलाई तपाईँहरू घरबाट नआइदिनु होला, शान्तिसँगले घरमा हतियार फर्काएर बस्नुहोला। र निजामती कर्मचारीहरूलाई पनि यो विदेशीले एनजिओले चलाएको सरकारमा तपाईँहरू नेपाली हो, साँच्चै दिल भएको मान्छे पनि तपाईँहरू पनि हात कलम बन्द गरेर घरमै बस्नुहोला। तपाईँहरूको जागिर कसैले केही गर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो अन्तिम अनुरोध के छ भन्दाखेरि यो व्यवस्था परिवर्तनमा सम्पूर्णसँग साथ मागेको छु मैले मेरो लागि मागेको होइन। र नेपाली सेनालाई म हृदयदेखि के पनि भन्न चाहन्छु भने तपाईँहरू हाई अलर्टमा बसेर यो देश जोगाइदिनुहोस्। बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी जोडिएको छ तपाईँहरूसँग।
कमसेकम देश जोगाइदिनुहोस् भनेर चाहिँ म नेपाली सेना र सेनाका प्रमुखलाई पनि म हृदयदेखि त्यही भन्न चाहन्छु।
तिनकुने घटनापछि दिल्ली बजार कारागार चलान भएका प्रसाई गत साउन 20 गते 28 लाख धरौटी बुझाएर रिहा भएका थिए, तर त्यो मुद्दा अहिले पनि टुङ्गिएको छैन। प्रसाईको पक्राउले मात्रै राज्यको उपस्थिति बलियो देखिँदैन, जबसम्म उनी जस्तै अराजक अभिव्यक्ति दिने र सामाजिक सद्भाव खलबल्याउने महेश बस्नेत र सुदन गुरुङ जस्ता पात्रहरूलाई कानुनी दायरामा ल्याइँदैन, तबसम्म देशमा विधिको शासन स्थापित हुन सक्दैन।
अरू विषयमा खासै त्यस्तो केही पनि कुरा भएन।
दुर्गा प्रसाईको विषयमा कुनै उनी आएन, कुरा आएन।
होइन, केही पनि व्यक्तिहरू त्यस्तो केही पनि कुरा भएको छैन। आज मुख्य चाहिँ अब क्याबिनेटको यो नियमित बस्नुपर्ने बैठकहरू कतिपय नीतिगत, कतिपय नियुक्तिका, कतिपय विदेश भ्रमणका लगायतका कुराहरू थिए, त्यसमा नै केन्द्रित भयो आजको।
एकलाई समात्ने र अर्कालाई उन्मुक्ति दिने राज्यको दोहोरो चरित्रले दण्डहीनतालाई नै प्रश्रय दिन्छ, जसले अन्ततः राष्ट्रिय सुरक्षा र सामाजिक एकतालाई नै कमजोर बनाउने निश्चित छ। त्यसैले कानुनी शासनको प्रत्याभूतिका लागि सबै अराजक तत्त्वहरूमाथि समान र कठोर कारवाही अनिवार्य छ।